नमस्कार, समता टेलिभिजनको साप्ताहिक प्रस्तुति पालिका खबरमा यहाँहरूलाई स्वागत छ। म सँगै छु अस्मिता अधिकारी। आज पनि हामी उपस्थित भएका छौँ पालिकाका गतिविधिहरू लिएर। समता टेलिभिजन मार्फत प्रत्येक मंगलबार बेलुका 8:30 बजे प्रसारण हुने यस कार्यक्रममा हामीले विभिन्न स्थानीय तहमा भएका सकारात्मक पहल, विकास योजना र सेवा प्रवाहलाई यहाँहरू सामु प्रस्तुत गर्दै आएका छौँ। यो कार्यक्रमको उद्देश्य हो विकासको खाँचोमा रहेका बस्तीहरूमा भइरहेको प्रगति जनता सामु पुर्याउनु, जनप्रतिनिधिहरूले गरेको विकासप्रतिको प्रयासलाई प्रत्यक्ष देखाउनु र समृद्धिको यात्रामा लागेका स्थानीय तहका उदाहरणहरू प्रस्तुत गर्नु। हरेक हप्ता हामी एक पालिका वडाको प्रतिनिधित्व गर्ने जनप्रतिनिधि र उक्त पालिकाका कर्मचारीसँग प्रत्यक्ष संवाद गर्ने गर्दछौँ। यस संवाद मार्फत हामीले पालिका तथा वडाको कुन योजना सफल भए, कुन समस्यामा सुधारको खाँचो छ र आगामी दिनमा के कस्ता योजनालाई समावेश गराउने सोच बनाएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आजको पालिका खबर पनि यस्तै एउटा संवाद हो जुन सकारात्मक दृष्टिकोण, तथ्यमा आधारित विश्लेषण र जनहितको केन्द्रबिन्दुमा आधारित छ। आजको श्रृङ्खलामा हामी लुम्बिनी साँस्कृतिक नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष ईनामुल्लाह फकिरसॅंग कुराकानी गर्नेछौँ। आउनुहोस्, ढिला नगरी उहाँसँग गरिएको कुराकानी हेरौँ। सर नमस्कार, यहाँलाई कार्यक्रम पालिका खबरमा स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
यहाँ चाहिँ लुम्बिनी साँस्कृतिक नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष हुनुहुन्छ र यो लुम्बिनी साँस्कृतिक नगरपालिकाको प्रवक्ता समेत हुनुहुन्छ। यहाँले समग्र आफ्नो वडाको विकासका लागि के कस्ता योजनाहरूलाई अघि सार्दै आफ्नो विकास निर्माणको कामहरूलाई तीव्रता दिइराख्नु भएको छ त?
यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र मैले समग्र वडाको विकासको विषयमा वडाको सन्दर्भमा भन्ने हो भने हाम्रो वडा नम्बर 2 लुम्बिनीको लगभग तेस्रो ठुलो वडाभित्र पर्छ र त्यसभित्र पनि एकदम भित्र र अलिकति जटिलता भोगिरहेका वडामध्ये पनि हाम्रो एउटा वडा हो। र हामी 79 सालको निर्वाचित भइसके पश्चात हामी जिम्मेवारी सम्हाल्दै गर्दा खास गरी मेरो वडामा बाटोघाटोको पहुँच बाटोदेखि लिएर स्वास्थ्यको सुविधा र शिक्षाको सुविधाबाट लगभग वञ्चित रहेको अवस्था थियो। त्यस सन्दर्भमा हामी निर्वाचित भए पश्चात म आफ्नो वडामा लगभग 6 महिनाभित्रै स्वास्थ्य चौकी चाहिँ सञ्चालन गरेँ। त्यसभन्दा पहिला त्यहाँ स्वास्थ्य चौकी पनि थिएन र स्वास्थ्य चौकीको माध्यमले मैले हजुरको यो टेलिभिजनका माध्यमले पनि जानकारी गराउन के चाहन्छु भने मेरो वडामा लुम्बिनी साँस्कृतिक नगरपालिका भन्दा पनि लुम्बिनी साँस्कृतिक नगरपालिका वडा नम्बर 2 मा म निर्वाचित भएदेखि नै सर्वप्रथम बिरामीहरूको लागि एम्बुलेन्स सेवा निःशुल्क रूपमा मैले सञ्चालन गर्दै आएको छु। त्यसमा कुनै शुल्क लागिरहेको छैन। र अर्को कुरा पनि धेरै ठाउँमा निःशुल्क भन्ने कुरो हामी पनि सुन्छौँ, तर सीमित क्षेत्रको लागि र सीमित ठाउँको लागि हुन्छ। र म भन्न चाहन्छु मेरो वडामा नेपालभरि तपाईँ नेपालको कुनै पनि अस्पतालमा तपाईँले जानुपर्ने भयो, डाक्टरको सल्लाह अनुसार तपाईँले जाने आवश्यकता छ भने हामी नेपालभरि तपाईँको निःशुल्क बिना एक पैसाको हामी त्यहाँ पुर्याउने मद्दत गरिरहेका छौँ र त्यो सुविधाले जनतालाई उत्साहित पनि बनाएको छ। र त्यस पश्चात हामीले स्वास्थ्यमा धेरै सुधारहरू देखेका छौँ। वडा नम्बर 2 मा त्यहाँका जनताले स्वास्थ्यको विषयमा धेरै खुसी पनि छन्। र त्यस्तै गर्दा पहुँच बाटोको विषय लिनुहुन्छ भने मेरो वडा नम्बर 2 मा धेरै जसो यस्तो बाटो पनि थियो कि पहिला हामीले बर्सातको बेलामा पैदल पनि हिँड्न नसक्ने अवस्था थियो, जुन कि भित्री वडा परेको त्यो अलिकति मर्चवारलाई छोएको वडा हो र मर्चवारका दुईटा पालिकालाई छोएको वडा भएर त्यो वडालाई हामीले म निर्वाचित भएदेखि अहिले तपाईँ आजको अवस्थामा हेर्नुहुन्छ भने मेरो वडामा कहीँ कतै तपाईँ बर्सातको मौसममा अथवा सुक्खा मौसममा तपाईँ हिलो हेर्न पाउनुहुन्न। अब एकैचोटि त हामी धेरै विकास गर्न नसके तापनि तर हिलो मुक्त चाहिँ हामी बनाउन सफल भएका छौँ।
जस्तो यहाँसँग हामी कुराकानी यतिन्जेल कुराकानी गर्दा यहाँले मुख्य प्राथमिकता मुख्यतया स्वास्थ्य क्षेत्रलाई नै दिएको हामीले सुनिरह्यौँ र विशेष अब स्वास्थ्य क्षेत्रको विकास गरिरहँदा अन्य क्षेत्रहरू पनि शिक्षा, स्वास्थ्यलाई गर्नुभयो, शिक्षा छ, कृषि छ, भौतिक पूर्वाधारहरूका कुरा छन्, पर्यटकीय क्षेत्र लुम्बिनी भइसकेको हिसाबले पर्यटक क्षेत्रमा पनि पर्यटनको क्षेत्रमा धेरै विकास गर्नुपर्ने छ। त्यसैले शिक्षाको विषयलाई हेर्दा शिक्षामा के कस्ता कामहरू गर्नुभयो त यहाँले?
शिक्षा भनेको राज्यको एउटा महत्त्वपूर्ण विषय हो र हामी सबैको लागि एउटा महत्त्वपूर्ण विषय हो। शिक्षामा म आए पश्चात हाम्रो वडामा नितान्त 6वटा विद्यालयहरू रहेका छन्। ती 6वटा विद्यालयमा धेरैजसो विद्यालयहरूमा हामी तपाईँ तराईको भेगमा हेर्नुहुन्छ भने थाई दरबन्दीहरू कमै पाइन्छ।
दरबन्दी नभएर त्यहाँ शिक्षकहरूको अभाव थियो। शिक्षकको अभावले गर्दा पनि हाम्रो पठन पाठन सुदृढ ढङ्गले हुन सकेको थिएन र म आए पश्चात हामी चाहिँ पालिका स्तरीय एउटा छलफल र एउटा निर्णय गरेर लगभग मेरो सबै 6वटा विद्यालयमा जहाँ व्यवस्थापन गर्नुपर्ने आवश्यकता थियो त्यहाँ हामी शिक्षकको पनि व्यवस्थापन गर्यौँ र कक्षा कोठाको पनि व्यवस्थापन गरेर र म आफै पनि म वडा स्तरमा पनि यो कहिलेकाहीँ यो शिक्षा शाखा आएर मेरो विद्यालयलाई, मेरो वडाको विद्यालयलाई अनुगमन गरिदेला, व्यवस्थापन गरिदेला भनेर मैले कहिले पनि सोचेन। म आफै वडा स्तरबाट बेला बेलामा म टाइम पाएको बेलामा अचानक सबै विद्यालयहरूमा पुग्छु र अनुगमनको पाटोमा आफै पनि हेर्ने गरेको छु र अहिले हेर्नुहुन्छ भने शिक्षाको क्षेत्रमा पनि राम्रै सुधार आएको छ।
जस्तो यहाँले भन्नुभयो हामी शिक्षा शाखालाई मात्रै नभएर हामी स्वयं पनि आफै अनुगमनहरू गर्ने गरिरहेका छौँ भने अनुगमन गर्दा चाहिँ के पाउनुहुन्छ? हामीले धेरै ठाउँहरूमा दिवा खाजाहरूमा अलिकति अनियमितता भएको पाउँछौँ, शिक्षक कर्मचारीहरूले अलिकति लापरवाही गरेको पाइरहेका हुन्छौँ। यहाँको वडामा त्यस्तो के छ समस्या?
हजुरले यो अहिले प्रचलित रहेको एउटा सबै ठाउँमा हल्ला भनेको यो दिवा खाजा एउटा विवादित विषय पनि कहीँ न कहीँ बनेको छ। त्यो सन्दर्भमा पनि हामीले एकदम कडाइका साथ लागेका छौँ। म सम्पूर्ण विद्यालयमा जान्छु र सबभन्दा पहिला मेरो प्राथमिकतामा के पर्छ भने त्यो विद्यालयले यो दिवा खाजाको रुटिन राखेको छ कि छैन, त्यो रुटिन बमोजिम त्यसले खुवाएको छ कि छैन। यदि रुटिन विपरीत त्यसले खुवाएको छ म तुरुन्तै त्यहाँ रोक्ने काम गर्छु। र कतिपय मैले धेरै अब नाम नलिँदा पनि कतिपय विद्यालयको मैले त्यो दिवा खाजामा अलिकति व्यवस्थापन नदेखेर त्यो पैसा पनि फिर्ता हुने अवस्था भएको छ र अहिले सुरुमा भएको थियो र अहिले उहाँहरूले यो पैसा फिर्तै हुन्छ, हामीले यो दायाँ बायाँ गर्न मिल्दैन भनेर उहाँहरूले एकदम शुद्ध व्यवस्थापन तरिकाले काम गरिरहनु भएको छ।
भनेपछि अलिकति यो सुधार हुने प्रक्रियामै छ।
एकदम एकदम सुधार भइरहेछ। र हजुरले एउटा कृषिको कुरा गर्नुभएको थियो। मलाई कृषि भन्दा भन्ने बित्तिकै नेपालभन्दा पनि लुम्बिनी साँस्कृतिक नगरपालिका हेर्ने हो भने नितान्त 100% कृषि योग्य ठाउँ हो र कृषि भूमि नै हो। हामी सबै किसानका छोराछोरी हौँ। कृषिमा हेर्नुपर्दा मैले वडा नम्बर 2 को सन्दर्भमा भन्न चाहन्छु भने म निर्वाचित भएदेखि वडा नम्बर 2 मा मात्रै मैले किसानहरूको लागि तरकारी खेती गर्नेहरूको लागि, फलफुल खेती गर्नेहरूको लागि उहाँहरूले यदि कृषिको लागि सिँचाइ मिटर जडान गर्न खोज्नु भएको छ भने त्यो मैले वडाबाट नै उहाँहरूको सम्पूर्ण खर्च अहिलेसम्म तिर्ने गरेको छु। र सिँचाइको लागि त्यो कृषि मिटर बाहेक पनि जुन महसुल आउँछ त्यो किसानले खर्च र खपत गरेको महसुल पनि हामी त्यतैबाट तिर्ने काम गरेका छौँ। र किसानलाई सकभर हामी बोरिङका माध्यमले उहाँहरूको सिँचाइको व्यवस्था हामी गरिरहेका छौँ र धेरैजसो ठाउँमा हाम्रो बोरिङ र विद्युतीकरण गरेर त्यहाँ मोटरको व्यवस्थापन हामी गरिसकेका छौँ। बेला बेलामा हामी वडा कार्यालयबाट र नगरपालिकाबाट व्यवस्थापन गराएर मोटर पनि किसानहरूलाई पम्प सेट र मोटर किसानहरूलाई अनुदानमा पनि दिइरहेका छौँ।
हजुर। त्यसै गरी लुम्बिनी भनेको पर्यटकीय क्षेत्र, लुम्बिनी हाम्रो यहीँ नै छ, यही नगरपालिका लुम्बिनी साँस्कृतिक नगरपालिकामै लुम्बिनी पर्दछ। त्यसले लुम्बिनी नै यहीँ भएको हिसाबले पर्यटन क्षेत्रहरूको विकासका लागि वडामा के कस्ता कामहरू गर्नु भएको छ? अब हामीले लुम्बिनी यहाँ छ तर फोहोर लुम्बिनीमै फोहोर व्यवस्थापन हुन नसकेको कुराहरू पनि धेरै देखिरहेका हुन्छौँ। खासमा अब यसलाई कसरी सुधार गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
म्याडमले सान्दर्भिक प्रश्न एउटा ल्याउनु भयो, किनभने लुम्बिनी भनेको विश्वले चिनेको ठाउँ हो। यो हामीले मात्र होइन, यो विश्वले चिनेको छ। लुम्बिनी भन्ने बित्तिकै मान्छेको आँखा जान्छ, गौतम बुद्धको जन्मस्थल हो भनेर एउटा शान्तिको ठाउँ हो। र यो ठाउँमा अब म्याडमले फोहोर मैलाको कुरा गर्दै गर्दा म जानकारी गराउन चाहन्छु, फोहोर मैला व्यवस्थापन एउटा देशकै लागि च्यालेन्जिङ कुराको रूपमा बनेको थियो विगतका दिनहरूमा। तर त्यो च्यालेन्जलाई हामी पार गर्दै अहिलेको अवस्थामा लुम्बिनी साँस्कृतिक नगरपालिकाले फोहोर मैला व्यवस्थापन केन्द्र एउटा स्थापना गरेर र त्यो सञ्चालनमा पनि ल्याएको छ। र हामीले सम्पूर्ण समग्र चाहिँ लुम्बिनीमा 13वटा वडामा हामीले फोहोर मैला व्यवस्थापनको काम सुरु गरिसकेका छौँ। अहिले त्यो समस्या चाहिँ छैन, त्यो समस्या हामी निर्मूलीकरण गरिरहेका छौँ। र अर्को कुरा हजुरले भनेअनुसार लुम्बिनी एउटा पर्यटकीय स्थल हो। पर्यटकले चिनिने ठाउँ भनेको पनि लुम्बिनी हो। र लुम्बिनीलाई हामी समग्र रूपमा हामीले गर्दै गर्दा लुम्बिनीमा अहिलेसम्म भएका पर्यटकीय विकासको सन्दर्भमा यो एउटा सीमित ठाउँमा मात्रै भएको थियो। एउटा सीमित लुम्बिनी विकास कोषले जुन गरेको थियो एउटा सीमित ठाउँमा, त्यसलाई हामी अहिले विस्तार गर्दै हामी लुम्बिनी विकास कोषसँग, पर्यटन बोर्डसँग हामी आफै पनि लुम्बिनी साँस्कृतिक नगरपालिकामा निर्णय गरेर हामी सबै वडामा कम्तीमा एउटा वडामा एउटा तपाईँको अब कहीँ कहीँ कल्चरल ठाउँ पनि छ, सांस्कृतिक ठाउँ छ, कहीँ कहीँ पुरानै धरोहरहरू छ, त्यसलाई पनि लुम्बिनीसँग कसरी कनेक्ट गरेर यहाँ आउने पर्यटकहरूलाई त्यहाँसम्म पुर्याउने र धेरै नभए पनि कम्तीमा 2 दिन 3 दिनसम्म पर्यटक यहाँ बास बस्ने गरी हामी व्यवस्थापनमा छौँ। र त्यो सन्दर्भमा म वडा नम्बर 2 को कुरा गर्दै गर्दा मेरो वडामा एउटा नौखनिया ताल भनेर एउटा ऐतिहासिक ताल छ, ठुलो छ र धेरै पुरानो छ। त्यो नौखनिया ताललाई हामी लुम्बिनीदेखि नौखनिया तालसम्म लिङ्क रोडको व्यवस्थापन गरेर हाम्रो लगभग डिपिआर पनि तयार हुँदैछ र त्यसको बजेट व्यवस्थापनको कुरामा हामी लागि परेका छौँ। कम्तीमा लुम्बिनी आउने पर्यटकले सबै वडामा छिर्ने गरी र खास गरी लुम्बिनी आएर वडा नम्बर 2 मा नौखनिया तालमा गएर पनि त्यहाँ बोटिङ र फिस फार्मिङको पनि हामी कन्सेप्ट राखेका छौँ। त्यति गर्दै हामी चाहिँ अब यो समग्र लुम्बिनीलाई विकासको तर्फ लैजानलाई हामी अग्रसर छौँ।
हजुर, त्यसै गरी यहाँ चाहिँ एउटा यो वडाको वडा अध्यक्ष मात्र नभएर यो नगरपालिकाको प्रवक्ता समेत हुनुहुन्छ। यहाँका नगरवासीहरूले सूचनाको कुराहरू गर्दाखेरि कतिको पहुँचमा हुनुहुन्छ? केही कुरा नगरपालिकाले सूचना प्रवाह गरिरहँदा नगरवासीहरूसँग कसरी पहुँच भइरहेको छ, उहाँहरूले कसरी लिइराख्नु भएको छ त ती सूचनाहरूलाई?
अब अहिले सूचनाको कुरा गर्दै गर्दा यो सोसल मिडियाको जमाना छ र अहिले पहिलाको विषयभन्दा पहिलाको परिस्थिति जुन थियो हाम्रो 74 सालपछिको परिस्थिति र हामी निर्वाचित भएर आएर 79 पछिको जुन परिस्थिति छ धेरै फरक छ। त्यो सूचनाको हक प्रयोग गरेर र सूचनाको हक प्रयोग गर्दा पनि हामी पनि बेला बेलामा वडा स्तरमा र टोल स्तरमा पनि हामी जानकारी गराउँदै पनि गर्छौँ। तपाईँहरूले कुनै पनि सूचना चाहिएको छ, लिनुपर्छ, कुनै पनि प्रयोजनको लागि तपाईँहरू सिधा हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। वडामा भए पनि हामी सक्दो वडा स्तरले दिन सक्ने सबै सूचनाका सुविधाहरू, सबै सूचनाहरू हामी दिने गरेका छौँ र अहिलेसम्म त्यो सूचनाको हामी अधिकार पाएनौँ, सूचनाको अधिकारबाट हामी वञ्चित भयौँ भन्ने गुनासो अहिले कहीँ पनि देख्न पाइन्न।
भनेपछि सबैले सहज रूपमै सूचनाहरू पाउनु भएको छ।
हजुर,
त्यसै गरी लुम्बिनीमा सबैभन्दा अलिकति चुनौतीको विषय चाहिँ के रहेको छ त?
लुम्बिनीमा चुनौतीको विषय यदि हेर्नुहुन्छ भने यो राजनीतिक चुनौतीको विषय हेर्दै गर्दा यहाँ पहिला पनि अलिकति यो हाम्रो सीमा एरिया हो, यो भारतसँग सटेको एरिया हो, हाम्रो नगरपालिकाले पनि भारतलाई छोएको छ। यहाँ खास गरी अलिकति जातीय द्वन्द्व र धार्मिक जुन एउटा सहिष्णुता बिगार्ने काम र त्यहाँको एउटा माहौल खराब गर्ने काम हुन्थ्यो, त्यो अलिकति संवेदनशील थियो। तर हामी निरन्तर 79 देखि नै हामी यो जातीय द्वन्द्व, यो धार्मिक द्वन्द्व चाहिँ जातीय भेदभावलाई कसरी यसलाई निर्मूल पारौँ, कसरी यसलाई समाप्त पारौँ भन्ने लागेर अहिले त्यो पनि समस्या दिनानुदिन कम हुँदै गएको छ र सबैमा जागरुकता आइसकेको छ। र खास गरी त्योभन्दा यदि फरक हेर्नु भने अहिले पनि लुम्बिनी एउटा सीमित ठाउँभन्दा बाहेक हेर्ने हो भने पूर्वाधारको विकास, पूर्वाधारको विषयमा, पूर्वाधारको विकासमा अहिले पनि लगभग धेरै ठाउँ, धेरै वडाहरू हाम्रो वञ्चित र पछाडि पनि छ।
हजुर, त्यसै गरी यो लुम्बिनीको विकासका लागि हाम्रो यो लुम्बिनी विकास कोषको र लुम्बिनी साँस्कृतिक नगरपालिका बीचको सहकार्य चाहिँ कस्तो छ?
विगतका दिनमा समाचार माध्यमहरूमा पनि धेरै सुन्नुभएको होला कि लुम्बिनी विकास कोषले एकलौटी मोनोपोली ढङ्गले लुम्बिनी विकास कोषले हामी सङ्घीय सरकारबाट सञ्चालनमा छौँ, हाम्रो आफ्नै कानुन छ, हाम्रो आफ्नै नीति नियम छ भनेर उहाँहरूले एउटा दादागिरीको हिसाबले जुन लुम्बिनी विकास कोष एउटा सीमित एरियालाई मात्रै हेर्नु भएको थियो, त्यसले गर्दा हामी पटक पटक लुम्बिनी विकास कोषलाई चिठी लेखेर उहाँलाई मिटिङहरूमा डाकेर पनि तपाईँ हामी एक सिक्काको दुई पाटो हौँ, तपाईँ हामी मिलेर यो नगरपालिकाको विकास गर्नुपर्छ, लुम्बिनीलाई एउटा सीमित राख्नु हुँदैन भनेर हामी लागि पर्दा उहाँहरूले धेरै पछि चाहिँ अब अलिकति चाहिँ चासो देखाउन सुरु गर्नुभएको छ। तर पहिला पनि उहाँहरूले लुम्बिनीभन्दा बाहिर जाने एउटा उहाँहरूको अलि पनि प्रयास थिएन। तर हामीले प्रेसर गर्दै गर्दा, हामीले समन्वय गर्दै गर्दा उहाँहरू पनि अब हामी लुम्बिनीको विकासमा हामी सँगै हिँड्छौँ र हातेमालो गर्छौँ भन्ने एउटा आश्वासन पनि दिनुभएको छ।
हजुर, त्यसै गरी अब जस्तो यहाँ 2079 भन्दा पहिला निर्वाचित नहुँदा, वडा अध्यक्ष नहुँदा आफूले बाहिर बसेर सोच्दा र अहिले प्रत्यक्ष त्यहाँ गएर काम गर्दा के कति फरक पाउनुभयो, के कस्ता चुनौतीहरू झेल्नु पर्दो रहेछ त?
अब चुनौतीको विषयमा कुरा गर्नुहुन्छ भने म राजनीति सुरु गर्दा पनि म 74 को चुनाव पनि लडेको थिएँ, तर निर्वाचित नभएर म त्यति बेला पनि हामीले जुन अहिले चुनौतीको विषयमा कुरा गर्नुहुन्छ भने जुन अहिले म एकछिन पहिला भने जुन एम्बुलेन्सको सुविधा मैले भने, म बाहिर हुँदा पनि, म यो पालिकामा निर्वाचित नभए पनि पहिले बाहिर हुँदा पनि मैले आफ्नो वडाका धेरै विस्तारमा नभए पनि आफ्नो वडाका पहिला पनि गर्भवती महिलाहरूलाई मैले निःशुल्क सुविधा दिँदै आएका थिएँ, म निर्वाचित नभए हुनुभन्दा पहिले पनि। र त्यो अहिले म निर्वाचित भएर आएपछि मान्छेको पब्लिकको आकाङ्क्षा इच्छा बढ्दै गएको छ, उहाँहरूको मागहरू बढ्दै गएको छ। त्यसलाई अलिकति अब हामीले स्ट्रगल गरेर मात्रै गर्न सकिन्छ जस्तो छ, किनभने मान्छेको माग थुप्रै हुन्छ, हामीसँग एउटा सीमित बजेट हुन्छ, सीमित स्रोत साधन हुन्छ। त्यसमा पनि हामीले उहाँहरूको चित्त बुझाउँदै र पालै पालो गरी सबैलाई सुविधा दिने र खास गरी समग्र वडाको विकास र पालिकाको विकासमा कसरी हामी अघि बढ्न सक्छौँ भनेर हामी अगाडि बढेका छौँ।
हामी अब कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि छौँ। अन्त्यमा चाहिँ समता टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द र नगरवासी, वडावासी सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
म सबभन्दा पहिला हजुरहरूले जुन लुम्बिनी साँस्कृतिक नगरपालिका र वडा नम्बर 2लाई वडा नम्बर 2 को अवस्था बुझ्ने काम गर्नुभएको छ, त्यसको लागि म सम्पूर्ण समता टेलिभिजन परिवारलाई म धन्यवाद दिन चाहन्छु। र लुम्बिनीवासीलाई म यो आउँदो सम्पूर्ण मुस्लिम समुदायको आउँदो यो ईदको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र एउटा लुम्बिनीमा एउटा जुन यो शान्ति स्थल हो, यो शान्तिको ठाउँ हो, म सम्पूर्णमा अनुरोध के गर्न चाहन्छु भने यहाँ सबै जात जातिका, धर्मका, सबै भाषाभाषीका हामी मान्छे छौँ। हामीले सबै हिन्दू मुसलमान एकजुट एक आपसमा भाइचाराको हिसाबले मिलेर बस्नुपर्छ। कसैको बहकावामा कसैको भ्रममा पर्नु हुँदैन। हामी समग्र सबैले मिलेर लुम्बिनीको विकासको लागि अग्रसर हुनुपर्छ र तपाईँहरूको सम्पूर्ण जनताको र सम्पूर्ण नगरवासीको साथ र सहयोग रह्यो भने यो लुम्बिनीलाई हामी अवश्य नै परिवर्तन गरेर र विकासको एउटा नमुना बनाएर छोड्नेछौँ। त्यति भन्दै एकपटक फेरि हजुरहरूलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, हामीसँग यतिन्जेल बसेर कुराकानी गरिदिनु भयो, त्यसको लागि सम्पूर्ण समता टेलिभिजनको टिम र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धन्यवाद भन्दै हामी आजको कार्यक्रमबाट छुट्टिन्छौँ। नमस्कार।
हस्, धन्यवाद।
दर्शकवृन्द, यस अन्तर्वार्ताबाट हामीले बुझ्यौँ स्थानीय सरकारको सक्रियता, योजना निर्माणदेखि कार्यान्वयनसम्मको प्रक्रिया र सेवा प्रवाहमा आएको पारदर्शिताले जनजीवनमा सकारात्मक प्रभाव पारिरहेको छ। वडा स्तरदेखि पालिकासम्मका परियोजनाहरूले पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीका क्षेत्रमा क्रमशः सुधार ल्याइरहेका छन्। योजना कागजमा मात्र सीमित नभई व्यवहारमा लागू हुनु, जनताको सहभागिता विश्वास कायम रहनु, यही हो सुशासनको आधार। पालिका खबरको माध्यमबाट हामी आगामी दिनहरूमा पनि यस्ता सकारात्मक पहलहरू जनस्तरसम्म पुर्याउन प्रतिबद्ध छौँ, किनभने हामी विश्वास गर्छौँ सकारात्मक सूचना नै समृद्धिको प्रेरणा हो। यो सँगै आजको पालिका खबरको निर्धारित समय सकिएको छ। यो कार्यक्रम यहाँहरूले हाम्रा सामाजिक सञ्जाल मार्फत पनि विश्वभर जहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि यहाँले हाम्रो फेसबुक पेज र युट्युब च्यानल सब्सक्राइब र फलो गर्नुहोला। कार्यक्रमको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया दिनको लागि हाम्रो इमेल samatatv.hd@gmail.com तथा फोन नम्बर 071590850 र हामीलाई युट्युब च्यानलमा समता टेलिभिजन र फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको एपिसोडबाट म अस्मिता अधिकारी बिदा माग्न चाहन्छु। देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्द, तपाईँहरू भने समता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।